आचार्य पथिक भन्नुहुन्छ, जो हामी वर्णमालामा पढ्छौँ नि, क ख ग घ एबिसिडी, यसलाई हामीले अक्षर भन्छौँ। वास्तवमा यहीँबाटै गलत परम्परा सुरु भइसकेको छ। यिनीहरू अक्षर होइनन्। आचार्यजी भन्नुहुन्छ यी क्षर हुन्। क्षर यानि कि क्षयीकरणमा जाने। वास्तवमा अक्षरको अर्थ मिनिङ अलिकति गहिरो छ। यो शब्दबाटै अर्थ लाग्छ कि जो क्षय हुँदैन। कुन तत्त्व छ त्यो जो क्षय हुँदैन त भन्दाखेरि त्यो एउटै मात्रै तत्त्व छ, त्यो आत्मा, अर्थात् कसैले यसलाई ओमकार भन्छ। सो यो ओमकारको ज्ञान अथवा त्यसको ध्वनि नै मात्रै अक्षयमा जान्छ, क्षयीकरणमा जाँदैन। त्यसैले त्यसका त ती जो हामी क ख ग घ सिक्छौँ ती त त्यसका सहयोगी टुल्स मात्रै हुन्, ती त व्यञ्जन हुन्। खास आचार्यको भनाइमा के छ त भन्दाखेरि शिक्षामा यहीँबाटै गलत सुरुवात भएको छ। गलत गुड रङ बिगिनिङ भन्छ नि, त्यो रङ बिगिनिङ कहाँनिर भएको छ त भन्दाखेरि हामीले यही क ख ग घ एबिसिडी यो अल्फाबेटलाई नै हामीले अक्षर मान्यौँ। वास्तवमा अक्षरको रियल परिचय त कुनै सद्गुरुले मात्रै दिन सक्छ, त्यो पनि सुपात्रलाई दिन्छ, होइन? यो पूर्वीय जुन ज्ञान छ, ज्ञानको जुन परम्परा छ, त्यति बेला गुरुकुलमा विद्यार्थीहरूलाई योग्य बनाएर त्यो अक्षरको ज्ञान दिइन्थ्यो। त्यो ज्ञान अहिले दिने व्यवस्थापन नभएको र कतै कतै लुकेर कुनै सेलेक्टिभ ठाउँमा सद्गुरुहरूले यसको ज्ञान त दिनुहुन्छ, तर यो शिक्षा व्यवस्थामा जसरी पहिले गुरुकुलमा थियो त्यो लेभलमा नभएको हुनाले पनि शिक्षामा वास्तवमा हामीले जसलाई शिक्षा भनिरहेका छौँ त्यो वास्तवमा पढाइ मात्रै हो। क ख ग घ एबिसिडी गर्दै पिएचडीसम्मको अध्ययनलाई आचार्य पथिक भन्नुहुन्छ यो पढाइ हो। शिक्षामा त वास्तवमै भन्ने हो भने शिक्षा भनेको त जीवनको अनुभव र गहराइबाट सिक्ने प्रोसेस हो। अझ विद्याको त कुरै छोडिदिउँ, विद्या त्योभन्दा पनि अझ गहनतामा जान्छ, अझ त्योभन्दा पनि अझ बढी मौलिकतालाई यसले समात्छ। सा विद्या या विमुक्तये, विद्या त त्यो हो जसले व्यक्तिलाई साँच्चीकै मुक्त गर्छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।